हिजो हामीले सुनफा, अनफा र दुरुधरा योगका बारेमा पढ्दै थियौँ। अब हिजो हामीले यो ग्रह के अरे सुनफा, अनफा र दुरुधरा योग यो कन्डिसन हुन्छ भन्ने कुरा चाहिँ जान्यौँ। त्यस पछाडि हामीले कुण्डलीमा सुनफा, अनफा र दुरुधरा योग हुँदा कस्तो हुँदो रहेछ भन्ने कुरा पनि जान्यौँ। त्यसको फलका बारेमा पनि हेऱ्यौँ। तर अब आज चाहिँ सज्जन अनफा, सुनफा, दुरुधरा योगमा चाहिँ आज चाहिँ हजुरहरूले त्यसैको सुनफा, अनफा र दुरुधरा योगमा त्यसैको चाहिँ विशेष गरेर कुन ग्रह बस्दा कस्तो सुनफा योग हुन्छ भन्ने कुराहरू ख्याल गर्नुहुनेछ। त्यो कुराको बारेमा हामी आज हेर्नेछौँ भन्ने कुरा हजुरहरूले हेर्नुहोला।
के बोले के?
म्युट गर्नु, म्युट गर्नु।
ल हेर्नुहोला। अब विभिन्न ग्रहका आधारमा चाहिँ सुनफा, अनफा, दुरुधरा योगहरू हुन्छ। यदि चन्द्रमाबाट दोस्रो घरमा, ख्याल गर्नु है, यो चाहिँ चन्द्रमाबाट
गुरुदेव लिएर आयो।
दोस्रो घरमा, ठिक छ प्रभु, यो मिलिहाल्छ।
कस्तै छैन।
चन्द्रमाबाट दोस्रो घरमा भनेको चन्द्रमा जहाँ बसेको छ, हेर्दैछु ल प्रभुजी, मिलो होला जस्तो लाग्छ। चन्द्रमाबाट दोस्रो घरमा भनेको चन्द्रमा जहाँ बसेको छ त्यहाँदेखि दोस्रो घरमा चाहिँ यदि मङ्गल छ भने चाहिँ मङ्गल चन्द्रमादेखि दोस्रो घरमा भौम छ भने चण्ड वा चाहिँ चण्ड अथवा चाहिँ प्रचण्ड भूपति हुन्छ भन्छ यसले। प्रचण्ड भूपति हुन्छ। यो प्रचण्ड भूपति शब्दको अर्थ चाहिँ क्रूर राजा हुन्छ क्या, रिसाहा वा क्रूर राजा हुन्छ, क्रूर राजा हुन्छ। चन्द्रमाबाट दोस्रो घरमा मङ्गल बसेको छ भने प्रचण्ड भूपति हुन्छ, चण्ड वा प्रचण्ड भूपति हुन्छ भनेको मतलब साह्रै धेरै रिसाहा र पापी राजा हुँदो रहेछ भन्ने कुरा बुझ्नु होला। अब
गुरु अक्षर बुझेन।
चन्द्रमाबाट दोस्रो घरमा, चन्द्रमा जहाँ छ त्यहाँदेखि दोस्रो घरमा सज्जन के छ भन्नुहुन्छ भने बुध छ भने, है बुध छ भने देव कार्यकर्ता भनेको देवताको कार्य गर्नेवाला, देव कार्यकर्ता, देव कार्यकर्ता भनेको देवताको काम गर्नेवाला, विद्वान, विद्वान, बुद्धिमान, बुद्धिमान है विद्वान हुने रहेछ। त्यस पछाडि मनस्वी हुँदो रहेछ, मन बुझ्नेवाला मनस्वी, मनस्वी हुँदो रहेछ। गान विद्या कुशल हुन्छ, गान विद्या कुशल शब्दको अर्थ हुन्छ गायनमा प्रवीण। यसो गरौँ न, गायनमा प्रवीण हुने रहेछ, गायन विद्यामा प्रवीण हुने रहेछ, प्रवीण हुन्छ गायन विद्यामा प्रवीण हुने रहेछ भन्ने कुरा बुझ्नु होला। अब तीनमा चन्द्रमाबाट दोस्रो घरमा बृहस्पति छ भने,
गुरुदेव धेरै आयो।
हजुर, चन्द्रमाबाट दोस्रो घरमा बृहस्पति छ भने, चन्द्रमाबाट दोस्रो घरमा बृहस्पति छ भने, चन्द्रमाबाट दोस्रो घरमा बृहस्पति छ भने के हुन्छ भन्नुहुन्छ भने सर्व विद्या सम्पन्न, सम्पूर्ण विद्याहरूमा पारङ्गत हुनेवाला, सबै विद्याहरूमा पारङ्गत हुनेवाला हो। सर्वगुण सम्पन्न, सर्व गुण सम्पन्न, सबै गुणले युक्त भएको, सबै गुणले युक्त भएको, बन्धु बान्धव वा परिवारमा परिवारलाई प्रेम गर्नेवाला, पारिवारिक, बन्धु बान्धव वा परिवारलाई प्रेम गर्नेवाला पारिवारिक, पारिवारिक हुन्छ भन्नु। चारमा यदि चन्द्रमाबाट दोस्रो घरमा शुक्र छ भने,
पारिवारिक सुख हो।
चन्द्रमाबाट हो पारिवारिक हुन्छ भनेको पारिवारिक व्यक्ति पनि पारिवारिक हुन्छ, पारिवारिक सुख प्राप्त गर्नेवाला हुन्छ, पारिवारिक हुन्छ। चन्द्रमाबाट दोस्रो घरमा शुक्र छ भने स्त्री धन सुख प्राप्त, स्त्री र धन दुईटै प्राप्त हुन्छ, अथवा स्त्री धन भन्नाले श्रीमती नै अथवा पत्नीलाई नै धन मान्नेवाला हुन्छ। बहुभोक्ता, बहुभोक्ता भनेको चाहिँ बहुकामी हुन्छ, भोगी हुन्छ भन्ने अर्थ हो। बहुभोक्ता हो, बहुभोक्ता, बहुभोक्ता हुने भयो। पछाडि बहुधनी, बहुधनी, बहुधनी हुने रहेछ, बहुधनी हुने रहेछ, ख्याल गर्नु न, बहुधनी हुने रहेछ र कृषिकर्ता हुन्छ अथवा कृषिबाट सुख प्राप्त गर्नेवाला हुन्छ। चन्द्रबाट दोस्रो घरमा शुक्र छ भने स्त्री धन सुख प्राप्त, स्त्रीलाई नै धनका रूपमा प्राप्त गर्नेवाला वा स्त्री र धन दुईटै प्राप्त गर्नेवाला हुन्छ। बहुभोक्ता भोगी हुने रहेछ मानिस, बहुधनी साह्रै धेरै धनी पनि हुने रहेछ, कृषि कर्मकर्ता हुन्छ भनेको अर्थात् कृषि कर्मद्वारा जीवनयापन गर्नेवाला हुन्छ भन्ने कुरा छ। यसलाई यसरी हेर्नु होला। अब अर्को नम्बरमा चाहिँ यदि शनि छ भने, कुरो बुझ्नु होला, शनि छ भने चाहिँ चन्द्रमाबाट दोस्रो घरमा शनि छ भने ग्राम पूजित भनेको गाउँलेले मान्नेवाला, गाउँले मान्ने, गाउँलेले वा गाउँले मान्ने हो, जे भने पनि एउटै अर्थ लाग्छ। गाउँले मान्ने, गाउँले मान्ने हो। अनि बुद्धिमान, धन प्राप्तकर्ता हुन्छ भनेर। अब हेर्नुहोस् त, चन्द्रमाबाट दोस्रो घरमा बुध छ भने देव कार्यकर्ता होइन, देवताको काम गर्नेवाला, वेद आदि पढ्नेवाला, गीता आदि पढ्नेवाला विद्वान हुने रहेछ। मनस्वी भनेको मन बुझ्नेवाला, मन जान्नेवाला हुने रहेछ। गायन विद्यामाथि निपुण हुँदो रहेछ, गाना बजाउने आदि चन्द्रमाथि निपुण हुँदो रहेछ। अर्थात् साना साना बालबालिकाको चाहिँ चन्द्रमाबाट दोस्रो घरमा बुध बसेको छ भने हजुरहरूले के ख्याल गर्नु पर्यो भन्दा यी बालबच्चाहरूको फ्युचर चाहिँ विशेष गरेर कलाका क्षेत्रमा, गाउने बजाउने क्षेत्रमा अथवा कलाकारिताका क्षेत्रमा राम्रो हुने रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। चन्द्रमाबाट दोस्रो घरमा बृहस्पति छ भने म्युट गरिदिनु होला सज्जन, आवाज आइरहेको छ फर्केर।
त्यो मनस्वी हो कि त्यो चाहिँ दोस्रो चाहिँ?
मनस्वी हो, मनस्वी शब्दको अर्थ मनलाई बुझ्नेवाला, म्युट गरिदिनु होला। चन्द्रमाबाट दोस्रो घरमा बृहस्पति छ भने सर्वविद्या सम्पन्न, सम्पूर्ण विद्या प्राप्त गर्नेवाला हुन्छ हो, बहुविद्या प्राप्त गर्नेवाला हुन्छ, धेरै कुरामा ज्ञान हुन्छ, भाषा, संस्कृति, रीतिरिवाज, चालचलन, पढाइ, अध्ययन, अध्यापन यस्तो खालको मान्छे हुन्छ। सर्वगुण सम्पन्न, सबै गुणले युक्त भएको हुन्छ र पारिवारिक सुख प्राप्त गर्नेवाला हुन्छ। व्यक्ति पनि पारिवारिक हुन्छ। पारिवारिक सुख र व्यक्ति पारिवारिकमा फरक फरक कुरा छन्। पारिवारिक भनेको अरूले दिने सुख हो, र व्यक्ति पनि पारिवारिक हुन्छ भनेको ऊ पनि सबैलाई मान्ने, सम्मान गर्ने, परिवारमा सबैको आवश्यकता महसुस गर्ने त्यस्तो खालको मान्छे हो। चन्द्रमाबाट दोस्रो घरमा शुक्र छ भने स्त्री धन सुख प्राप्त, स्त्री र धन फरक फरक कुरा पनि हुन्, अथवा स्त्रीलाई नै पनि धन भनिन्छ, त्यसो हुँदा सुख प्राप्त गर्नेवाला हुन्छ। बहुभोक्ता कामी हुन्छ है, सम्भोग विषय वासना प्रति कामुक हुन्छ। बहुधनी, साह्रै धेरै धनवान हुन्छ भने कृषि कर्मकर्ता हुन्छ, कृषि कर्म गर्नेवाला हुन्छ। चन्द्रमाबाट दोस्रो घरमा शनि गाउँलेले मान्नेवाला हुन्छ, बुद्धिमान हुन्छ, धन प्राप्तकर्ता हुन्छ, धन प्राप्त गर्नेवाला मान्छे हुन्छ। यसरी हेर्नु होला, यो लेख्नु होला सज्जन, त्यस पछाडि अगाडि बढौँ।
गुरु यो सुनफा योगको फल होइन गुरु?
हो, प्रत्येक ग्रहकृत फल हो।
गुरु अलिकति तल सार्नु नि, एक नम्बर देखिएन। धन्यवाद।
सकियो, अगाडि बढौँ सज्जन।
बढाउ गुरु बढाउ।
बढौँ गुरुदेव।
तपाईँहरू त केही भन्नुहुन्न रहेछ नि, कसरी थाहा हुन्छ? ल आउनुहोस्, अगाडि बढौँ। अब चाहिँ हामीले यहाँबाट सुनफा योगको पृथक पृथक फलका बारेमा जान्यौँ। महत्त्वपूर्ण कुरो भनेको चाहिँ के हो भन्नुहुन्छ भने प्रत्येक ग्रहकृत फल चाहिँ के हुन्छ भन्ने कुरा बुझ्नु पर्यो कि त्यो हुँदा मात्रै हामीले के बुझ्छौँ।
गुरुदेव यो अनफा योगको त मेरो छुट्यो, अहिले गइसक्यो होला।
हजुर छैन, भर्खर हामी यही मात्रै हेर्दैछौँ, हामीले यही मात्रै हेर्दैछौँ।
अनफा योग
अब आउनुहोस्, अब
यसमा गुरुदेव
चन्द्रमाबाट
यो चन्द्रमाबाट दोस्रोमा जस्तै सूर्य, बुध र शनि भयो भने के हुन्छ गुरुदेव?
त्यो त मिश्रित फल हुन्छ, जुन ग्रह बलवान छ त्यस अनुसारको फल हुन्छ, मिश्रित फल हुन्छ।
ए कुन जुन बलवान छ त्यसको आधारमा हुने भयो गुरुदेव?
हो, त्यसको आधारमा फल हुन्छ। मिश्रे मिश्र फलम भवेत् भन्छ, मिश्रित फल
सूर्य भएपछि त त्यो योग भन्दै भएन, होइन?
होइन, सूर्य भएपछि भएन, सूर्यसँग अर्को ग्रह छ भने हुन्छ गुरुदेव।
भएपछि त त्यो योग भएन।
हो। अब हेर्नु होला, अब चाहिँ
गुरुदेव यो चन्द्रमाबाट दुई घर पर गएपछि मात्रै होइन त गुरुदेव?
दोस्रोमा
चन्द्रमाबाट दोस्रोमा, चन्द्रमा जहाँ छ त्यहीँदेखि पल्लोमा हो क्या
दोष पल्लोमा।
गुरुदेव अलिकति क्लियर हुनु पर्यो। जस्तो दोस्रो घरमा अनि सूर्य वर्जित भनिएको छ, सूर्य हुँदा पनि योग बन्छ?
नै सूर्यले चाहिँ कुनै पनि योग बनाउँदैन भनेको हो क्या। सूर्यको ठाउँमा अरू ग्रह जुनसुकै हुनु पनि सक्ने, आपत्ति भएन।
सूर्यसँग अरू ग्रह भयो भने योग बन्छ गुरुदेव, होइन?
सूर्य चाहिँ वर्जित हो क्या, सूर्यले चाहिँ योग बनाउँदैन भन्ने हो क्या, तर सूर्य बाधक पनि त होइन। ल अब आउनुहोस्, चन्द्रमाबाट बाह्रौँ घरमा भौम, चन्द्रमादेखि बाह्रौँ भावमा मङ्गल छ भने है, चन्द्रमाबाट बाह्रौँ घरमा मङ्गल छ भने के हुन्छ भन्नुहुन्छ भने युद्धका निम्ति क्रोधी युद्धरता, युद्धका निम्ति आतुर हुन्छ क्या, अर्थात् युद्ध प्रेमी हुन्छ।
बाधक होइन।
जति बेला लडाइँ झगडाको निम्ति अलरेडी तयारी हुन्छ क्या। त्यस्तो जातक कस्तो हुन्छ भन्नुहुन्छ भने झगडाका निम्ति अलरेडी तयार हुन्छ क्या, माइन्डदेखि नै ऊ अलरेडी तयार हुन्छ, युद्ध प्रेमी। अर्को त्यसको
त्यसलाई हाम्रो भाषामा भन्दा झोडी भन्न मिल्यो होइन गुरुदेव?
जसरी भन्नुभयो क्रोधी रिसाहा हुन्छ,
झगडालु भन्दा मिल्छ, झगडालु भन्दा
रिसाहा हुन्छ, रिसाहा हुन्छ, युद्ध प्रेमी हुन्छ, रिसाहा हुन्छ, क्रोधी हुन्छ। अर्को दुष्ट कर्मकर्ताको मालिक हुन्छ क्या, त्यसलाई के भन्ने भन्दा चोर फटाहरूको नाइके हुन्छ क्या,
दुराचारी अथवा अब के भन्ने त्यस्तो।
चोर फटाहरूको नाइके हुन्छ। अशुभ कर्मको चाहिँ बादशाह हुने रहेछ क्या, राजा हुन्छ क्या नराम्रा कामहरू। र आफ्नो शरीर प्रेमी भनेपछि आफै आफैप्रति मग्न हुन्छ, आनन्द, आफ्नै शरीरलाई प्रेम गर्छ सज्जन। कोट्याइरहने, खेलाइरहने, न कहिले नाक कोट्याउने, कहिले के गर्ने हो, त्यस्ता मान्छे हुन्छन् नि धेरै जस्तो, चलाइरहनु पर्ने क्या, हो यस्तो खालको मान्छे हुने रहेछ। अब चन्द्रमाबाट बाह्रौँमा बुध छ भने सिधै लेखिदिएँ मैले, बुध छ भने के फल हुन्छ? बुध छ भने चाहिँ यसले चन्द्रमाबाट 12मा बुध छ भने कवि वा लेखक हुन्छ, गान्धर्व हुन्छ, गान्धर्व हुन्छ, अर्थात् गाना बजाउने आदिमा वीणा प्रवीण हुन्छ क्या। अनि यो गायन विधामा प्रवीण हुन्छ, गायन र वाद्य वादनमा, गायन वा वाद्यवादनमा प्रवीण हुन्छ, प्रवीण हुन्छ। गायन वा वाद्यवादनमा प्रवीण हुन्छ भनेको गीत गाउने के गर्ने चाहिँ कडा हुँदो रहेछ, चतुर हुँदो रहेछ मान्छे, चतुर हुँदो रहेछ। अर्को वक्ता पनि हुन्छ, चतुर हुने रहेछ, चतुर र वक्ता भनेको खतरा बोल्ने मान्छे हुँदो रहेछ क्या, खतरा बोल्ने मान्छे यस्तो हुँदो रहेछ। अब बृहस्पति, बृहस्पति दुवै के अरे 12औंमा बृहस्पति छ भने के हुन्छ भन्दा सबैभन्दा सुरुमा त सात्विक हुँदो रहेछ मान्छे, सात्विक, सात्विक हुँदो रहेछ। त्यस पछाडि राजपूज्य,
सात्विक भने के भयो पऱ्यो?
राजपूज्य वा राष्ट्रपूज्य हुँदो रहेछ। सात्विक भनेको सत्व धारण गर्नेवाला, आचरणमा बस्ने, नियम कानुनमा बस्ने है, अनि भगवानको आराधना गर्ने, जीविकोपार्जनका निम्ति पनि त्यत्रो धेरै लोभ चाहिँ नलिनेवाला, आनन्दले जिन्दगी चलाउनेवाला हुँदो रहेछ भन्ने कुरा बुझ्नुपर्छ। अर्को गाम्भीर्य भनेको गम्भीर हुँदो रहेछ मान्छे, गम्भीर हुँदो रहेछ, मरिगए नबोल्ने होला, गम्भीर खालको मान्छे हुँदो रहेछ भन्ने कुरा बुझ्नु। अब त्यस पछाडि शुक्र, शुक्र 12औं ठाउँको शुक्र अलि उग्र हुन्छ। त्यसमा यसलाई कसरी भनौँ भने मदन सङ्गम केली सौख्यम भन्छ क्या। केली शब्दको अर्थ चाहिँ मदन सङ्गम केली सौख्यम भन्छ। अतिशय भोग वासना प्रतिलिप्त हुन्छ मान्छे, विषय वासना वा शारीरिक वासना प्रतिलिप्त हुने रहेछ भन्ने कुरा बुझ्नु। अलि शुक्रको अलिक फरक खालको छ, कामशास्त्रमा लिप्त हुने मान्छे हुँदो रहेछ। पशुपालन, पशु चौपाई आदिको पालन गर्ने रहेछ, पशुपालन आदि गर्छ, पशुपालन गर्नेवाला हुँदो रहेछ।
केली।
हजुर,
केली।
केली शब्दको अर्थ अघि भने मैले कामशास्त्रमा अथवा यौन विषय वासना आदिमा लिप्त हुने खालको मान्छे हुन्छ।
अहिले गुरु अलि कामुक हुन्छ, आसक्त हुन्छ भन्न मिल्यो?
त्यही हो भन्न खोजेको, त्यही हो। पशुपालन, कृषि, धान्योत्पादन गर्ने कर्मठ लगनशील हुन्छ भन्न। अर्थात् यहाँ चाहिँ केली शब्दको अर्थ चाहिँ संस्कृतमा केली भन्ने हो, हजुरहरूले कामुक भन्ने भइहाल्यो। तर कामुक र केलीमा पनि आकाश पातालको फरक छ है गुरु, छैन चाहिँ। कामुक भनेको विषय वासनाप्रति आसक्त हो, केली भनेको चाहिँ रत हो क्या। फेरि विषय वासनाप्रति आसक्त मात्रै होइन, ऊ आसक्त भनेको इच्छा मात्रै चाहिँ आसक्त पनि हुन सक्छ, इच्छा मात्रै पनि आसक्त हुन सक्छ। तर केली शब्दको अर्थ हुन्छ काम वासना रत के, निरन्तर भिडिरहनेवाला खालको आचरण वा स्वभाव भएको मान्छे हुन्छ। त्यसो भए 12 स्थानको शुक्र गतिलो मानिँदैन भन्ने कुरा गर्छ यसले। ल अब दुरुधरा योग, दुरुधरा योगका बारेमा मिश्र मिश्र फलम बदेत भन्नु, मिश्रित छ भने मिश्र फल हुन्छ भन्ने कुरा बुझ्नु पनि भइहाल्छ।
गुरु शनिको पालो,
दुरुधरा योगमा
गुरुदेव यो अनफा हो।
यो त 12औं घर त हो, चन्द्रमादेखि 12औं घर
यसमा त्यही त शनिको यो गुरु।
शनिको पालो गुरु।
हो, शनिको पालो छ यसमा एउटा। पाँचौँमा आउनु शनि। शनि शनि छ भने चाहिँ नेता, पशुपालनकर्ता, वचनघाडी हुन्छ, के अरे असत्य बोली बोल्नेवाला हुन्छ क्या। नेता, पशुपालक, मिथ्याभाषी, मिथ्याभाषीहरूको झुठा क्या, झुठो मानिस हुन्छ, विश्वास गर्न नसक्नु खालको मान्छे हुन्छ। नेता हुने रहेछ साँच्चै शनि गतिलो हुने मान्छे चाहिँ गतिलो नेता हुँदो रहेछ। लु हेर्नु, पशुपालन गर्नेवाला नेता हुँदो रहेछ, मिथ्याभाषीहरूको झुटो बोल्ने मानिस हुँदो रहेछ। मिथ्या शब्दको अर्थ खराब बोल्ने।
यो गुरु यो नेता हुन आउँदै यो शनि प्रमुख भएको मान्छे आउँदो रहेछ अनि देशको विकास के हुन्छ?
आउने यस्तो मान्छे आज कहाँ देशको लाग्छ है, बोल्ने हेर्नु न, मिथ्याभाषी झुटो बोल्छ, नेता हुन्छ भने काम दियो त।
अहिलेको।
अनि गुरु, अनि त्यो शनि भनेको न्यायिक ग्रह होइन? अनि फेरि।
12 स्थानको शनि अशुभ मानिन्छ क्या, चन्द्रमादेखि 12 स्थानको शनि अशुभ मानिन्छ। हेर्नु त शुक्रको पनि फल त कहाँ गतिलो खाले दिन्छ। ल अब यो चाहिँ चन्द्रमाबाट सूर्यलाई छोडेर 12औं स्थानमा हेर्नु हामीले।
गुरु।
अब तपाईँहरूले हेर्नुहोस्, बेसी, बासी र उभयचरी।
गुरु,
हजुर यो लेखिसक्नु होला प्रभुजी, अनि अगाडि बढौँ।
त्यो यो केमद्रुम योगमा के 2 12मा कुनै पनि ग्रह छैनन् भने भनिएको छैन, सूर्यलाई हामीले गणना गरिएको छैन।
हजुर
यदि दोस्रोमा शनि सूर्य या बाह्रमा सूर्य भयो भने पनि यो लागु हुन्छ।
हो, सूर्यको केही कामै छैन गुरु।
ए, सूर्य भएपछि त केमद्रुम योग चाहिँ भयो, सूर्य भयो भने।
सूर्य भए पनि केमद्रुम योग भयो। अब अर्को यो अलिक महत्त्वपूर्ण छ योगहरूका बारेमा।
हामी बेसी, वासी र उभयचरी योग भन्छौँ। कुरो मात्रै जान्दा हुन्छ, यसको श्लोक जान्नु परेन, सजिलो छ। रविवर्जम दासके नफा चन्द्राद्वितीय नफा उपस्थित दुर्धरा केमद्रुम सङ्घको अथवा भनेर हामीले पढिसक्यौँ भने अब यसरी चन्द्रवर्जम रविवास भन्छ, सूर्यदेखि, चन्द्रमालाई छाडेर सूर्यदेखि 12औं दोस्रो घरमा जातकको जन्म कुण्डलीमा, जातकको जन्म कुण्डलीमा चन्द्रमालाई छाडेर सूर्यदेखि दोस्रो घरमा भौमादि पञ्चतारा ग्रह बस्छ वा बस्छन् भने बेसी योग हुन्छ। अघि हजुरहरूले के गर्नुभएको थियो भने यहाँ चाहिँ सूर्यलाई छाडेर चन्द्रमादेखि दोस्रो घरमा थियो, ख्याल गर्नुहोला, दोस्रो घरमा थियो। यहाँ चाहिँ चन्द्रमालाई छाडेर सूर्यदेखि दोस्रो घरमा भन्ने कुरो। जातकको
गुरु देशी हो कि बेसी हो?
बेसी बेसी जन्म कुण्डलीमा चन्द्रमालाई छोडेर सूर्यदेखि 12औं घरमा भौमादि पञ्चतारा ग्रह बस्छन् भने वा बस्छ भने एउटा बस्छ वा धेरैवटा बस्छ, बस्छन् भने वासी योग हुन्छ, बेसी वासी। तेस्रोमा हेर्नु होला सज्जन, जातकको जन्म कुण्डलीमा, जातकको जन्म कुण्डलीमा चन्द्रमालाई छोडेर, चन्द्रमालाई हजुर चन्द्रमालाई छोडेर सूर्यदेखि, चन्द्रमालाई छोडेर सूर्यदेखि, चन्द्रमालाई छोडेर सूर्यदेखि 2 12मा है, दोस्रो र 12मा, दोस्रो र 12 छोडेर सूर्यदेखि दोस्रो र भनेको 2 र 12मा है सर, 2 र सरी हेर्नु होला, 2 र 12मा है, दोस्रो र 12औं घरमा, दोस्रो र 12औं घरमा भौमादि पञ्चतारा ग्रह बस्छ भने भौमादि पञ्चतारा ग्रहहरू बस्छन् वा बस्छ भने, ख्याल गर्नुहोला, बस्छन् वा बस्छ भने, एउटा बस्छ धेरैवटा बस्छन्, बस्छन् वा बस्छ भने उभयचरी योग हुन्छ। उभयचरी योग हुन्छ। बास त्यति तिनवटा, बेसी बासी उभयचरी। हामीले अस्ति तपाईँहरूले यो हेर्नु है भनेको कुरो चाहिँ आज मात्रै सकिँदैछ है सर, त्यति छिट्टो चाहिँ हुँदैन, तर कुरो चाहिँ पढ्छौँ हामी। हेर्नुहोस् त, जातकको जन्म कुण्डली भनेको कुनै पनि बालकको जन्म लग्न कुण्डलीमा चाहिँ चन्द्रमालाई छोडेर, हिजो हामीसम्म हामीले सूर्यलाई छाडेर पढेका थियौँ, आजबाट चन्द्रमालाई छोडेर भन्ने कुरा पढ्नु होला। त्यो हामीले सुनाफा अनफा दुर्धरा योग थियो, केमद्रुम योग थियो। यसमा चाहिँ बेसी बासी र उभयचरी तिनवटा मात्रै हुन्छ, यसमा अशुभ फल हुँदैन। हामीले केमद्रुम योगमा चाहिँ अशुभ फलका बारेमा पढेका थियौँ, यहाँ चाहिँ बेसी बासी उभयचरी योगमा चाहिँ अशुभ फल हुँदैन, किनभने यो पनि राजयोगभित्रै पर्ने भएको एउटा योग हो। सूर्यलाई छाडेर चन्द्रमादेखि दोस्रोमा रविवार जाउँ द्वादशके रनफा भनेको छ। सूर्यलाई छाडेर चन्द्रमादेखि 12औंमा रविवार जाउँ द्वादशके रनफा अनफा योग हो। सूर्यलाई छाडेर चन्द्रमादेखि दोस्रो घरमा सुनफा योग थियो। सूर्यलाई छाडेर चन्द्रमादेखि 2 12मा दुर्धरा योग थियो। सूर्यलाई छाडेर चन्द्रमादेखि 2 12मा कुनै पनि ग्रह बस्दैन भने केमद्रुम योग थियो। यहाँ चाहिँ चन्द्रमालाई छोडेर सूर्यदेखि दोस्रोमा ग्रह बस्यो, भौमादि पञ्चतारा ग्रहहरू बसे, बेसी योग भयो। चन्द्रमालाई छोडेर सूर्यदेखि 12 घरमा भौमादि पञ्चतारा ग्रह बसे, बासी योग भयो। दुवैतिर बसे चन्द्रमालाई छोडेर सूर्यदेखि उभयचरी योग भयो। त्यसरी हजुरहरूले लेख्नु होला। त्यस पछाडि हामी फलका बारेमा लेख्छौँ। सज्जन लेखिसक्नु भने भन्नु होला है, अगाडि बढिहाल्नुपर्छ। यसको फल पनि आजै पढिसक्नुपर्छ। सकिएन गुरु?
सकियो गुरुदेव।
ल अरू अरू गुरुहरूले के गर्नुभयो?
सक्यो।
सम्पन्न भइसक्यो गुरु, अगाडि बढौँ।
सक्यो गुरुदेव।
ल अगाडि बढौँ।
सक्यो गुरुदेव, सक्यो।
बेसी बासी उभयचरी योग भयो। दान्तो सुखी सुशील वाग्मी कृतार्थ भन्ने भन्थ्यो। अब यसको फल चाहिँ सरसर नेपालीमा लेखेको भइहाल्छ, आपत्ति छैन। उस्तै उस्तै कुरा एकैचोटि पढाएको कमन कुरा।
यसको कुण्डली बनाएर नै हेर्नु गुरु,
गुरुदेव यसको श्लोक चाहिँ लेख्नु पर्दैन?
हजुर के भन्नुभयो?
कुण्डली बनाएर हेरौँ होइन गुरु यसको?
कुण्डली बनाउनु र प्रभुजी
हुन्छ बनाउन, त्यो हुँदा सजिलो हुन्छ नि, भोलि हामीले हेर्न पनि सजिलो।
बुझिहाल्यो नि बुझ्न त। ल हेर्नुहोस्, आनन्द छ, केही छैन, बनिहाल्छ कुण्डली। बेसी वासी र उभयचरी हो।
बेसी बासी र उभयचरी योग। यहाँ एउटा सङ्ख्या राखिदिनुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12, एउटा सङ्ख्या राखिदिनुहोस्। अब एउटा सङ्ख्या राखिदिइसक्नु भएपछि हाम्रो के थियो भन्नुहुन्छ भने चन्द्रमालाई छाडेर सूर्यदेखि, यहाँ सूर्यलाई राखिदिनुहोस्, केही छैन, चन्द्रमा जहाँसुकै बसोस् केही मतलब छैन, यहीँ राखिदियो भइहाल्यो चन्द्रमालाई। चन्द्रमालाई छाडेर सूर्यदेखि दोस्रो घरमा यहाँ मङ्गल होस्, यहाँ मङ्गल होस्, यहाँ बुध होस्, यहाँ पनि बुध होस्, दुईटामा एउटा जहाँ बसे पनि हुन्छ। यहाँ बृहस्पति होस् कि यहाँ बृहस्पति होस्, यहाँ शुक्र होस् वा यहाँ शुक्र होस्, यहाँ शनि होस् वा चाहिँ यहाँ शनि होस्। यो सूर्यदेखि दोस्रो घर, यो सूर्य बसेको एक भयो भने यो दोस्रो घरमा ग्रहहरू बस्छन् भने यसलाई हामी बेसी योग भन्छौँ। यो सूर्यदेखि यसलाई हामी 12औं घर भन्छौँ। यो एक भयो भने यो 12औं हो, 12 घर हो, यसलाई हामी बासी योग भन्छौँ। यो दुवैमा ग्रह छ भने, दुवैमा ग्रह छ भने यसलाई हामी उभयचरी योग भन्छौँ। चन्द्रमाको केही अर्थ छैन, त्यहाँ हामीले राखिहाल्यौँ। हेर्नुहोस्, चन्द्रमाको कुनै पनि अर्थ छैन, चन्द्रमाको कामै छैन। साँच्चै त्यहाँको चन्द्रमाको कामै छैन, चन्द्रमाको त्यो कामै छैन सज्जन। किन भन्नुहुन्छ भने चन्द्रमा त्यहाँ योग कारक पनि होइन, योग बाधक पनि होइन। चन्द्रमाले योग बनाउँदैन पनि, उसले भत्काउँदैन पनि, उसको कामै छैन। त्यसो हुँदा चाहिँ बेसी बासी उभयचरी योगमा चन्द्रमा कुनै कारक पनि होइन, केही पनि होइन, चन्द्रमालाई बाहिर फ्याँकिदिए भइहाल्यो। अथवा सूर्य भएकै ठाउँ चन्द्रमा राख्दा पनि केही फरक पर्दैन। त्यो कन्डिसनमा यहाँ हेर्नुहोस् त, हजुरहरूले यहाँ मजाले हेरिदिनु होला, ध्यान दिएर हेर्नु भने बुझिहालिन्छ प्रभुजी, त्यत्रो आपत्ति केही छैन। सूर्य कर्कट राशिमा बसेको छ, चन्द्रमा घरमा बसेको छ, चौथो घरमा। चौथो घरदेखि व्यय भनेको कुन भन्दा तेस्रो घर हो है। लग्न तनु धन सहज तेस्रो भाव त हो। तेस्रो भावमा सूर्य होस् कि बुध होस् कि शनि होस् कि सरी शुक्र होस् कि मङ्गल होस् कि बुध होस् कि बृहस्पति होस् कि शनि होस्, केही टेन्सन छैन। ग्रह छन् बासी हो, 12 भावमा ग्रह छन् बासी हो। सूर्यदेखि 12 भावमा ग्रहहरू छन् बासी हो। सूर्यदेखि दोस्रो घरमा भन्नुहुन्छ भने त्यहाँ चौथोमा बसेको छ, पाँचौँमा क्या पुत्र स्थानमा सूर्य के अरे मङ्गल बसोस् कि बुध बसोस् कि बृहस्पति बसोस् कि शुक्र बसोस् कि शनि बसोस्, केही टेन्सन छैन, त्यो हो बेसी हो। अब दोस्रो 12औं दुवैतिर भनेको यहाँ चाहिँ अब चौथो घरमा बसेको छ नि त, चौथो घरमा बसेको छ, चौथोको 12 भनेको तृतीय भइहाल्यो, हजुर तृतीय भइहाल्यो। अनि चौथोको दोस्रो भनेको चाहिँ पाँचौँ गयो, पुत्र स्थान भयो। यी स्थानहरूमा ख्याल गर्नुलाई, यी स्थानहरूमा मैले अघि पनि भने चौथो घरमा सूर्य बसेको छ, चन्द्रमालाई छोड्यो हामी। रविवर्जुम द्वासगे नफा चन्द्रा द्वितीय सुनफा उभय स्थितिर दुर्धरा केमद्रुम संयोगको अथवा भन्ने हामीले त्यही कुरा पढेकै छौँ, सुनफा अनफा दुर्धरा र केमद्रुम योगमा। त्यस्तै बेसी बासी उभयचरी योगमा चाहिँ सूर्य चन्द्रमालाई छोडेर सूर्य जहाँ बसेको छ त्यसदेखि 12औं भावमा ग्रहहरू बस्यो भने पञ्चतारा ग्रह भनेको छ, पञ्चतारा ग्रहमा मङ्गल बुध बृहस्पति शुक्र शनि ग्रहहरू बस्यो भने बासी योग हुन्छ। सूर्यबाट दोस्रो घरमा, दोस्रो घर भनेको कुन हो भन्नुहुन्छ भने त्यहाँ चाहिँ सूर्य चौथो घरमा बसेको छ। चौथो घरदेखि दोस्रो कुन हुन्छ? चौथो एक भइहाल्यो, पाँचौँ दोस्रो भइहाल्यो, भनेको पुत्र स्थान दोस्रो हो। पुत्र स्थानमा के छ भन्दा पाँचौँ सिंह राशि छ। सिंह राशिमा मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि ग्रहहरूमध्ये एउटा बसे पनि सबै बसे पनि केही फरक परेन। यदि बस्छन् भने बेसी योग हुन्छ। अब दुई द्वादश यो भवन यो हो भन्छ, दोस्रो र बाह्रौँ दुईटै घरमा भनेको चाहिँ यहाँ चाहिँ तेस्रो र पाँचौँ दुईटै घरमा भन्न खोजेको। यदि ग्रहहरू छन् भने मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि मध्ये एक एकवटा बस्छन् या दुईटा दुईटा बस्छन्, केही टेन्सन हुँदैन। वा तिनवटा एकातिर बस्छस् वा अर्को एउटा चाहिँ अर्कोतिर गएर बस्छस्, केही टेन्सन हुँदैन। तर ग्रहहरू छन् भने चाहिँ उभयचरी योग हुन्छ। अब हजुरहरूलाई थाहा छँदैछ, बलवान ग्रहले जातकको फल निर्धारण गर्छ, बलवान ग्रहले जातकको फल निर्धारण गर्छ। यो सन्दर्भमा चाहिँ सज्जन, जुन ग्रह बलवान हुन्छ त्यसको आधारमा फल हुन्छ भन्ने कुरा बुझ्नु। जुन ग्रह बलवान छ त्यसको आधारमा फल हुन्छ। अब हेर्नुहोस् त, सिंह राशिमा कुन कुन ग्रह छन्? सिंह राशिमा बुध छ, बृहस्पति छ, मङ्गल छ, शुक्र छ, शनि छ। सिंह राशि सूर्यको घर हो, सूर्यको घरमा बृहस्पति मित्र हो, बुध मित्र हो, मङ्गल मित्र हो। शनि र राहु, शनि मात्रै शत्रु हो, के अरे शुक्र पनि मित्रै हो। शुक्र र सूर्यका बिचमा शत्रुभाव सम्बन्ध हुन्छ। शनिले चाहिँ आफ्नो बाबुलाई सूर्यलाई चाहिँ शत्रु देख्छ, सूर्यले चाहिँ शनिलाई गन्दैन क्या, अगणीय रूपमा हेर्छ, समदृष्टिको। अब तेस्रो बुधका घरमा हेरौँ, बुध घरमा मङ्गल पनि मित्र, बुध पनि मित्र, शुक्र पनि मित्र, बृहस्पति पनि मित्र, शनि पनि मित्र, सबै राम्रो छ। कुज, शुक्र, ज्ञ भनेको बुधको घर भइहाल्यो तेस्रो। अब हेरौँ कुनै उच्च हुन्छ कि मेष, वृष, मिथुन राशि, अज, वृष, मृग, अञ्जना, कुली र जस बढी ज्योति, कुनै पनि राशि कुनै पनि ग्रह उच्च हुँदैन। अन्त यो उच्च होइन, तर आंशिक रूपमा हेऱ्यो भने तेस्रो भावमा ग्रहहरू बलवान देखिन्छन्। तेस्रो घरमा ग्रहहरू बलवान देखिन्छ, बुध आफ्नै घरमा छ। यसरी चाहिँ हेर्दाखेरि चाहिँ बेसी बासी उभयचरीको पूर्ण फल नदिए पनि बासी योगमा चाहिँ बुध बलवान भएको देखिन्छ। अनि बेसी योगमा चाहिँ बृहस्पति, मङ्गल यी दुईटै ग्रहहरू उत्तिकै बलवान देखिन्छन्। ग्रहको अंशका आधारमा कुन ग्रह अलि बढी दीप्त र बलवान छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ यस्तो कन्डिसनमा। त्यसो हुँदा कुरो मिलिहाल्छ। ल अब फलतिर जाउँ सज्जन, फलतिर जाउँ कि भोलि हेरौँ फल, समय सकिन लागेछ।
लेख न गुरुजी, अनि भोलि चर्चा गरौँ।
लेख्न त समस्या छैन, लेखौँला। ल त्यसो भने लु हेर्नुहोस् त, अगाडि बढौँ। यो त बुझ्नुभयो नि, यो त सादा कुरा छ, बुझ्नुभयो होला जस्तो लाग्छ क्या। यो त बुझ्नु भएन, बुझ्नु भएन भन्नुहोस् है।
बुझेको छु गुरुजी।
बुझियो गुरु।
बुझिन्छ, यतिको प्रश्न छ नि, आपत्ति नै छैन नि सज्जन, यो त प्रश्न छ नि त, सिधा क्लियर छ। फलमा फल के हुन्छ भन्ने कुरा हेर्नु होला। सबैभन्दा सुरुमा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने बेसी योगमा जन्मियो भने जातक कस्तो फल हुन्छ? बेसी योगमा जन्मिएको जातक, बेसी योगमा जन्मिएको जातक सुशील, वाग्मी, बाणी। सुशील भनेको राम्रो शील स्वभावले युक्त भएको, राम्रो शील स्वभावले युक्त भएको। वाग्मी भनेको बोलक्कड मान्छे हुँदो रहेछ, वाग्मी भनेको बोलक्कड मान्छे हुँदो रहेछ। अर्को निर्भय, भयरहित हुँदो रहेछ मान्छे, निर्भय भयरहित मान्छे हुँदो रहेछ।
गुरु बोलक्कड भन्नुभयो नि?
हो, बोलक्कड, बोलिरहने मान्छे, सबैका अगाडि उ गर्ने मान्छे। अर्को शत्रुजित, शत्रुलाई चाहिँ शत्रुबाट माथि विजय प्राप्त गर्नेवाला हुँदो रहेछ, शत्रु जित्ने मान्छे हुँदो रहेछ। अब यो चाहिँ सज्जन, यो चाहिँ शुभ ग्रहकृत बेसी योग है, शुभ ग्रहकृत बेसी योगमा, अर्थात् सूर्यबाट दोस्रो घरमा यदि बृहस्पति मङ्गल आदि बस्यो भने मात्रै यो फल, बुध आदि बस्यो भने, यदि शनि शुक्र आदि बस्यो भने शुक्रको पनि फल शुभै हुन्छ, शनि बस्यो भने भन्ने कुरा गरेर, अथवा शनिसँग युक्त भएर बुध बस्यो भने चाहिँ पाप कर्म गर्नेवाला हो, पाप कर्म गर्नेवाला, कर्म कर्ता, पाप कर्म गर्नेवाला, दुष्टानुरता, दुष्टानुरता भनेको दुष्टहरूसँग सङ्गत गर्नेवाला, दुष्ट व्यक्तिको सङ्गत गर्नेवाला, दुष्ट व्यक्तिको सङ्गत गर्नेवाला अथवा आफू पनि दुष्ट नै हुने भयो के, दुष्ट व्यक्तिको सङ्गत गर्नेवाला हो। पापात्मा, अत्यन्तै पाप कर्महरू गर्नेवाला, पापात्मा, पापात्मा पाप कर्म गर्नेवाला, आत्मा पनि पापी नै भएको हो। सुख धन हिनो भवती भन्छ, सुख र धन हीन हुन्छ, सुख र धनहीन हुन्छ। अर्थात् बेसी शुभ ग्रहकृत बेसी योग शुभ फल हुने भयो प्रभुजी, कुरो बुझ्नु होला। शुभ ग्रहकृत बेसी योगमा शुभ फल हुने भयो प्रभुजी, तर पाप ग्रहकृत बेसी योग चाहिँ चाण्डाल योग हुने रहेछ। एक शब्द भन्नुपर्छ त्यही हो, चाण्डाल योग हुने। यसको मतलब बहुत ठुलो दुःख दिने रहेछ। किन? मान्छे पापी हुँदो रहेछ, अधर्मी हुँदो रहेछ, मनमा हरि भन्ने चिज नहुँदो रहेछ। पाप ग्रहकृत बेसी योगमा चाहिँ मान्छे अधर्मी हुँदो रहेछ, साह्रै धेरै जेमराज हुँदो रहेछ। अब त्यो कुरो बुझ्नु न, नेपाली भाषामा हामी जेमराज भन्छौँ नि, हो त्यस्तो हुँदो रहेछ, साह्रै धेरै के गरेन गरी नसक्ने खालको मान्छे नि, पाप कर्मकर्ता, गर्नै पापी काम गर्दो रहेछ, अर्कालाई दुःख दिने, ए बेफोकटिया मान्छेलाई दुःख दिने, के गर्ने काम गर्दछ। दुष्ट व्यक्तिको सङ्गत गर्ने, दुष्ट रतानुसन भन्छ क्या, दुष्ट रतानुसन भनेको दुष्टहरूको रत भनेको सङ्गतमा लाग्नेवाला मान्छे, मान्छे पनि व्यक्ति पनि त दुष्टै छ नि, हेर्नु पाप पापात्मा मनमा पनि हरि नभएको चिज, मान्छे मनमा दया माया नभएको मान्छे हुँदो रहेछ, बहुत खतम। त्यति भए त सुख र धन त भए हुन्थ्यो नि त, त्यति भए पनि व्यक्ति पनि अधर्मी, पापी, दुष्टहरूको पापीहरूको सङ्गत गर्नेवाला, सुख र धनले पनि हीन हुँदो रहेछ। सुख र धन भन्ने चिज बिचराले देख्न पाउँदैन। बडो सङ्कटपूर्ण जिन्दगी रहेछ, बडो सङ्कटपूर्ण, बडो समस्याले युक्त भएको जिन्दगी रहेछ। यस्तो जिन्दगी त नचाहियोस्, त्यस्तो खालको मान्छे हुँदो। ल सज्जन, समय पनि सकियो, अर्को कक्षा हुन्छ अब भोलि बेसी योगको बारेमा हामीले हेऱ्यौँ।
यो गुरुदेव अशुभ ग्रह भनेर ठ्याक्कै के इन्डिकेट गर्दा कसलाई गर्नु?
गुरुदेव
तपाईँहरूले पढिसक्नु भएको छ, सबैजनाले म्युट गर्नु न, म्युट गर्नुभयो पो भनिदिनुहुन्छ प्रभुजी।
जस्तो सूर्य त यहाँ भएन, जस्तो मङ्गललाई हामी के भन्न सक्छौँ?
म भन्छु, अब म्युट गरिदिनु ल हजुरले। सूर्य उग्र संज्ञक हो, पापी होइन। सूर्य उग्र संज्ञको पापी होइन, तर मङ्गल चाहिँ उग्र क्रूर र पाप, उग्र र क्रूर हो कि सूर्य चाहिँ उग्र संज्ञक हो, मङ्गल चाहिँ उग्र पनि क्रूर पनि हो क्या, रिसाहा पनि ग्रह। हामीले मङ्गलको बारेमा हेरिसकेका छौँ स्वरूपमै, तपाईँले बिर्सिनु होला। हिंस्रो ह्रस्वस्तरुण पिङ्गाक्ष पैतिको दुरादर्श चपल सरक्त गौरव मज्जा सारस माया। माया भनेको मङ्गल, हिंस्रो भनेको हिंस्रक हुन्छ क्या, रिसाहा हुन्छ क्या, क्रोधी हुन्छ। त्यसो भए यहाँ तपाईँहरूले सूर्यलाई चाहिँ उग्र संज्ञक मान्नु, मङ्गललाई उग्र र क्रूर दुइटै मान्नु। त्यसो भए यहाँ भन्न खोजेको पाप कर्मकर्ता होइन, दुष्ट व्यक्तिको सङ्गत गर्ने पाप आत्मा सुखधन हिनो, दुष्ट व्यक्तिको सङ्गत गर्नेवाला पाप कर्मकर्ता भन्ने त्यो मनमा हरि नभएको मान्छे हुन्छ भन्ने बित्तिकै यो मङ्गलै हो। एक दोस्रो कुरो यहाँ शनि पनि आउँछ। शुक्रलाई फेरि पापी ग्रह मानिँदैन, अशुभ ग्रह मानिँदैन। शनिलाई पनि अशुभ, बुध पनि अशुभसँग बस्यो भने अशुभ, शुभसँग बस्यो भने शुभ।
सर यो पढ्ने बाँकी छ सर, हाम्रो पाप ग्रह र शुभ ग्रह पढ्ने बाँकी छ, मैले लेखेर राखेको छु सर।
त्यो सधैँ
पछि पढ्ने भनेर हजुरले पछि पढ्ने भन्नुभएको थियो, मैले लेखेर राखेको छु सर।
कहाँ बेस। ए मैले यत्तिकै भनिदिइहालेँ नि द्रोण गुरु, के आपत्ति लिनु।
छैन छैन सर, छैन।
सूर्यलाई तपाईँले क्रूर मान्नुहोस्, ए उग्र मान्नुहोस्, सरी उग्र मान्नुहोस्। उग्र भनेको प्रचण्ड का, प्रचण्ड भनेको उग्रलाई हामी नेपालीमा अराजक भन्छौँ क्या। सूर्य चाहिँ अराजक हो क्या, मङ्गल चाहिँ उग्र र क्रूर दुइटै हो, अराजक पनि हो रिसाहा पनि हो। यसले पाप नगरेको कसले हुन्छ? सिधै पापी चाहिँ भनेका छैनन् क्या, कस्तो भन्ने नि, बाघले भेडो खायो, बाघले भेडो खायो भने जस्तो मात्रै हो क्या, तर खाना त खान्छ नि त। त्यस्तो हो नि, घुमाउरो ढङ्गबाट पापी नै भनेको हो क्या मङ्गल। उग्र पनि हुनु क्रूर पनि हुनुको त पापी होइन त गुरु। उग्र भनेको प्रचण्ड हो क्या, अराजक, अराजक पनि छ, अर्को कुरो रिसाहा पनि छ, पाप नगरेर के गर्छ?
त्यो त आजै थाहा पाइयो सर मैले।
यो एउटा प्रसङ्ग हो, यो एउटा प्रसङ्ग हो। सूर्य चाहिँ फेरि अराजक मात्रै हो कि
उनलाई क्रान्तिकारी पनि भन्न सकियो नि गुरु, परिवर्तनकारी।
त्यस्तो होइन। सूर्य त कस्तो हो भने यो तपाईँले ख्यालै गर्नुभएको छ नि कुरो। बाटा हिँड्दै गरेको मान्छेले पनि नमस्ते गरेर कुट्दै हिँड्ने खालको मान्छे अराजक के। केटाकेटी बसिरहेको हुन्छ नि, केटाकेटी बसिरहेको हुन्छ, खेलिरहेको हुन्छ, कोही कोही मान्छे याद गर्नु त ठुलै मान्छेले प्याट्टापुट्टा चलाउने होला, कुट्ने होला हुन्छ नि, त्यतिकै के काम छैन त्यतिकै पड्काइदिएको छ। त्यस्तै खालको कुरा हो क्या।
गुरुदेव यसलाई चाहिँ पाप ग्रह चाहिँ भन्न चाहिँ किन नहुने? काहीँ काहीँ त फेरि पाप ग्रह लेखाएको रहेछ त।
मङ्गललाई
सूर्यलाई गुरुदेव, सूर्यलाई।
सूर्य त पाप होइन, सूर्य पाप होइन, सूर्य ग्रह पाप होइन। देवताको राजा भनेको चाहिँ पापी भनेर हुन्छ, मार्दैन मान्छेले, देवतै बोलेर हुन्छ। सूर्य त ग्रहहरूको राजा भन्छ, कस्तो कुरा गर्नु?
तर काहीँ काहीँ यो
अराजक थियो होइन। मैले भने नि, गोकुल गुरुले बोल्दै हुन्थ्यो, म्युट भयो, मैले भनिहालेँ नि, सूर्य ग्रह चाहिँ पापी होइन, उग्र थियो। उग्र र पापीमा धेरै अन्तर छ फेरि।
गुरु त्यो कोही कोही हुन्छन् नि, के अरे मान्छे चाहिँ छुच्चो छ मन चाहिँ सफा छ भने जस्तो हो कि क्या त्यो।
हो त्यस्तै हो, लगभग त्यस्तै हो। तर सूर्य चाहिँ अराजक हो, किन प्रशासन चलाउने मान्छे अराजक हुनैपर्छ। सूर्य ग्रहहरूमा पनि राजा हो क्या, राजा रवि शशिधरस्य बुधः कुमार सेनापति क्षितिज। राजा हो बाबा, चोर हो र चुप्प लाएर बस्छ, लुटा हो र चुप्प लाएर बस्छ, चिप्लो दल्नु परेको छ र आफै राजा हो, आफ्नो हातमा डाडु पनि हुन्छ, भान्सेले जति पनि खान्छ नि, अर्कालाई डाडु मात्रै हल्लाएर पनि जति पनि खान्छ नि। त्यसो हुँदा सूर्यलाई उग्र चाहिँ मानिस पापी मान्ने काम छैन, पापी वा क्रूर पनि होइन। सूर्य राजा हो, राजामा दुई चारवटालाई प्रशासन चलाउने मान्छेमा दुई चारवटालाई दबाउने पनि क्षमता हुन्छ, दुई चारलाई कराउने क्षमता पनि, दुई चारलाई पड्काउने क्षमता पनि हुन्छ। त्यो नभए कहाँ त्यत्तिकै राजा हुन्छ। त्यो सूर्य उग्र मात्रै। मङ्गल चाहिँ उग्र र क्रूर दुइटै हो, अराजक पनि हो, अर्को रिसाहा पनि हो। मैले भनिहालेँ। त्यसो हुँदा सोझो अर्थमा मङ्गललाई घुमाएर पापी हो भन्न खोजेको।
गुरुदेव सूर्यलाई क्रूर नभन्ने है।
सूर्यलाई क्रूर भन्न त कहीँबाट पाउनुहुन्न तपाईँले। सूर्यलाई उग्र मात्रै भन्नुहोस्, क्रूर भन्न पाउनुहुन्न। सूर्य क्रूर रिसाहा ग्रह होइन,
गुरुदेव भनेपछि मङ्गल चाहिँ युवराज भएको हुनाले कुर र के अरे
युवराज होइन गुरु, युवराज होइन। मङ्गल के हो भन्नुहुन्छ भने मङ्गल सेनापति हो क्या। उसमा उग्रता र क्रूरता दुइटै सुहाउँछ।
सेना।
फेरि उसमा उग्रता र क्रूरता दुइटै सुहाउँछ। किन? अराजक पनि छ। अर्को कुरो, ए बाबा सेनापति पो त हो, सानो मान्छे हो, रिसा हुनु पर्दैन, त्यत्तिकै चल्छ सेना। सेनाको अध्यक्ष पो त, सेना अध्यक्ष हो त्यो, सेना नायक, त्यत्तिकै चल्छ सेना, बटालियन त्यत्तिकै चल्छ। क्रूर पनि हुनु पर्यो, पापी पनि हुनु पर्यो। सोझो अर्थ मङ्गल पापी पनि हो। तपाईँलाई नघुमाइकन भन्नु,
मङ्गल ग्रह प्रमुख भएको ठाउँमा नेतृत्व शाली भन्न मिल्छ गुरुदेव?
त्यो त राजा हुन्छ। कस्तो कुरोहरू, मङ्गलले त खान्छ नि, खर्लप्पैमा खान्छ त, कस्तो कुरो गर्नु। अर्कालाई बोल्न दिँदैन, टाउको उठाउन दिँदैन ऊ त। मङ्गल उच्च होस् त टाउको उठाउन दिँदैन, कस्तो कुरो गर्नु। सूर्य उच्च होस्, उग्र मात्रै हुन्छ, उसको प्रशासन डिसिजन क्षमताहरू तत्काल हुन्छ, फ्याटफुट भ्याटफुट गर्ने भएको हुन्छ। तर मङ्गल भयो भने त उसले रिस देखाउनु पर्ने ठाउँमा रिस पनि देखाउँछ, मिलाएर लानु पर्ने ठाउँमा मिलाएर पनि लान्छ, दबाएर जानु पर्ने ठाउँमा दबाएर पनि जान्छ, उसले पेलेर पनि जान्छ। त्यस्तो ग्रह हो मङ्गल। सूर्यभन्दा त कयौँ गुणा पावरफुल हुन्छ क्या मङ्गल। तर नेतृत्व गर्ने क्षमता वा गुण चाहिँ मङ्गलमा हुँदैन। फेरि ऊ पेल्नेवाला हो, उसमा प्रशासनिक क्षमता मिलाउने यताउता कति हुँदैन। फेरि आर्मीलाई बन्दुक दिएर जङ्गलमा छोडे जत्तिकै हो, जे जे हुन्छ सैनिक शासन लाए जत्तिकै हो कि मङ्गल छोड्नु भनेको। मङ्गल उच्च भएर कुण्डलीमा बस्नु भनेको सैनिक शासन लायो भने कसैको सुन्दैन। सूर्य त सुन्छ किनभने राजा हो क्या, उसले मिलाउँछ, यताउता गर्छ, के गर्छ, एउटा सेफ ल्यान्डिङ खोज्छ सूर्यले। तर मङ्गल त्यस्तो हुँदैन, पेलेरै जान्छ, त्यति फरक।
गुरुदेव चन्द्रमा
शनि भनेको त पापी हो।
चाहिँ कस्तो हुन्छ गुरुदेव? चन्द्रमा चाहिँ कुण्डलीमा भएका।
अब आजलाई यति गरौँ प्रभुजी, भोलि कुनै दिन चन्द्रमाका बारेमा हेरौँ ल। हस् धन्यवाद, समय सक्यो, अर्को क्लास पनि 10 मिनट गइसक्यो होइन। हस् धन्यवाद, नमस्कार।
नमस्कार गुरुहरू, यो के अरे प्रमाणपत्र दिने भन्ने कुरा आएको छ, एउटा समाचार यसमा हाल्नु भएको छ। गुगलमा फर्म भरी पठाउने भन्नुभएको छ, एउटा आएको जस्तो भने मैले।
त्यो हामीले एक्जाम दिन पर्ने हो, अनलाइनबाटै होला नि एक्जाम होइन?
एक्जाम नदिएरै दिने भनेर आएको छ त एउटा भर्खरै।
त्यो
के अरे एक्जाम नदिने फर्म
एक्जामको फर्म चाहिँ गुरुदेवहरू सेयर गरौँ है सबैकोमा।
फर्म चाहिँ यो गुगलमा पठाउने भन्ने छ एउटा, त्यसमा चाहिँ परीक्षा चाहिँ नदिएर दिने भन्ने आएको छ खै।
कुनमा यहीँ आएको र परीक्षा नदिए पनि हुन्छ।
गरेर परीक्षा त।
फेरि गुरुदेव अब फेरि के परीक्षा त उसमा परीक्षाको नोटिस प्रकाशित हुँदैछ। नोटिस प्रकाशित भएपछि पहिलो पालिलाई चाहिँ एक्जाम दिनलाई पैसा लाग्दैन, दोस्रो पालिलाई त रु 500 लाग्छ भनेर नोटिस आएको त फेरि गुरुदेव।
त्यो यहाँ लास्टमा आएर रहेछ अहिले,
भर्खरै नयाँ आएको पार्टिसिपेन्टले प्रमाणपत्र पाइने, परीक्षा दिन नपर्ने भनेर।
हजुर।
लास्टमा चाहिँ नि पुरै।